नमस्कार दर्शकवृन्द, एसकेएम दर्पणको दैनिक बुलेटिन लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। प्रस्तुत छ दिनभरिका प्रमुख समाचार। दुई दिने राष्ट्रिय प्रविधि तथा न्यायिक शिक्षा सम्मेलनको उद्घाटन सत्रमा सम्माननीय मुख्यमन्त्रीको सम्बोधन। सिक्किम देशको पहिलो पेपरलेस राज्य न्यायपालिका घोषित हुनु ठूलो गर्वको कुरा। सिक्किम देशको पहिलो पेपरलेस राज्य न्यायपालिका घोषित, भारतका माननीय प्रधान न्यायाधीश श्री सूर्यकान्तले गर्नुभयो घोषणा। आज अन्तर्राष्ट्रिय श्रमिक दिवस, बुद्ध पूर्णिमा तथा स्यादर प्यादर पर्व, सम्माननीय मुख्यमन्त्रीद्वारा शुभकामना व्यक्त। बुद्ध पूर्णिमाको अवसरमा सोरेङ जिल्ला गुम्पा समितिको तत्वावधानमा एक भव्य अनुष्ठान आयोजन। सम्माननीय मुख्यमन्त्रीकी धर्मपत्नी श्रीमती शारदा तामाङले उपस्थित रहेर गर्नुभयो पूजा अर्चना। सिङलिङमा OSD 11 टिमको जर्सी विमोचन, श्रीमती शारदा तामाङ गोलेले जनाउनुभयो सहभागिता। राभाङलाको तथागत सलमा धार्मिक अनुष्ठान आयोजन, मन्त्री सोनम लामाले क्षेत्र विधायकको उपस्थितिमा गरे पूजा प्रार्थना। केन्द्रीय मन्त्री श्री किरेन रिजिजुले गरे लाचुङ स्थित सामलिङ छोइलिङ गुम्पाको भ्रमण, निर्माणाधीन गुम्पाको कार्य प्रगतिको समीक्षा। दिचेन छोलिङ गुम्पामा बुद्ध जयन्ती पालन, मन्त्री अरुण कुमार उप्रेतीद्वारा पूजा अर्चना। अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा जोरथाङमा एक विशेष कार्यक्रम आयोजन, मन्त्री भीमहाङ लिम्बू र क्षेत्र विधायक मदन सिन्चुरीको उपस्थिति। गेजिङ सामुदायिक भवनमा अन्तर्राष्ट्रिय श्रम दिवस पालन, क्षेत्र विधायक लोकनाथ शर्माद्वारा सहभागिता। हाम्रो गाउँले बजार रेसीथाङमा विश्व शान्ति पूजा आयोजना हुने, क्षेत्र विधायक कला राईको उपस्थितिमा तयारी बैठक सम्पन्न। बुद्ध पूर्णिमाको अवसरमा भेगा स्थित उर्गेन छोलिङ गुम्पामा विश्व शान्ति पूजा आयोजन, क्षेत्र विधायक सुदेश कुमार सुब्बाले गरे पूजा अर्चना। बुद्ध पूर्णिमाको अवसरमा तामाङ गुम्पा समितिद्वारा गान्तोकमा आध्यात्मिक अनुष्ठान आयोजन, नवनियुक्त मेयर छिरिङ पाल्देन भोटियाको उपस्थिति। र एसकेएम नारी शक्तिद्वारा सम्माननीय मुख्यमन्त्रीप्रति आभार व्यक्त, स्थानीय शासनमा महिलाहरूको बढ्दो भूमिका र नेतृत्वको गरे उल्लेख। अब समाचार विस्तारमा। चिन्तन भवनमा आयोजित दुई दिने राष्ट्रिय प्रविधि तथा न्यायिक शिक्षा सम्मेलनको उद्घाटन सत्रलाई सम्बोधन गर्नुहुँदै सम्माननीय मुख्यमन्त्री श्री प्रेमसिंह तामाङले सिक्किम राज्य स्थापनाको 50औं गौरवशाली वर्षको अवसरमा यो सम्मेलन आयोजना गर्नु सिक्किमको लागि गर्वको क्षण रहेको बताउनुभयो। सिक्किमलाई देशको पहिलो कागजविहीन पेपरलेस राज्य न्यायपालिका घोषित गर्नु ठूलो गर्वको कुरा रहेको बताउनुहुँदै उहाँले भन्नुभयो, यो छिटो, पारदर्शी र प्रविधि सञ्चालित न्याय प्रणाली निर्माण गर्ने दिशामा ऐतिहासिक कदम हो। यो उपलब्धिले नवप्रवर्तन र सुशासनप्रति हाम्रो मजबुत प्रतिबद्धतालाई प्रतिबिम्बित गर्दछ। मुख्यमन्त्रीले प्रविधिले विश्वलाई द्रुत गतिमा रूपान्तरण गरिरहेको समयमा न्याय प्रणालीमा यसको एकीकरण आवश्यक रहेको बताउनुभयो। ई-फाइलिङ र डिजिटल मुद्दा व्यवस्थापन जस्ता पहलहरूले न्याय वितरणलाई अझ कुशल, पहुँचयोग्य र समावेशी बनाउनेछन्। विकसित भारत 2047को दृष्टिकोणको उल्लेख गर्नुहुँदै मुख्यमन्त्रीले एक बलियो प्रविधि सञ्चालित न्यायपालिकाले निष्पक्षता सुनिश्चित गर्न, विश्वास बढाउन र दिगो विकासलाई समर्थन गर्न महत्त्वपूर्ण भूमिका निर्वहन गर्ने बताउनुभयो। दुई दिने सम्मेलनमा हुने छलफलले भारतको लागि मात्र नभई राष्ट्रमण्डलभरि आधुनिक न्यायपालिका निर्माणमा योगदान पुर्याउने मुख्यमन्त्रीले विश्वास व्यक्त गर्नुभयो। भारतका माननीय प्रधान न्यायाधीश श्री सूर्यकान्तले आज चिन्तन भवनमा आयोजित प्रविधि र न्यायिक शिक्षा सम्बन्धी दुई दिने सम्मेलनको उद्घाटन सत्रमा सिक्किमलाई देशको पहिलो कागजविहीन पेपरलेस राज्य न्यायपालिका घोषित गर्नुभएको छ। कार्यक्रममा सम्माननीय मुख्यमन्त्री श्री प्रेमसिंह तामाङ विशेष अतिथिका रूपमा उपस्थित हुनुहुन्थ्यो। सेसेल्सको सर्वोच्च अदालतका माननीय मुख्य न्यायाधीश रोनी जेम्स गोविन्देन, श्रीलङ्काको सर्वोच्च अदालतका न्यायाधीश मोहम्मद दिलीप नवाज अब्दुल हमिद, देशभरका उच्च अदालतका न्यायाधीशहरू र विशिष्ट व्यक्तित्वहरूको उपस्थिति थियो। यस कन्क्लेभको उद्देश्य न्यायिक प्रक्रिया र अदालत प्रशासनमा डिजिटल प्रविधिहरूको एकीकरणलाई प्रवर्धन गर्नु रहेको छ। ई-अदालत पहल र डिजिटल मुद्दा व्यवस्थापन प्रणालीलाई सुदृढ पार्ने, अनिवार्य ई-फाइलिङको लागि मार्गचित्र तयार गर्ने, अवरोधहरू हटाउने र प्रयोगकर्ता मैत्री ई-फाइलिङ मोड्युल अपनाउने, न्याय वितरणमा अल डेटा एनालिटिक्स, ब्लकचेन र साइबर सुरक्षा उपकरणहरू अपनाउन प्रोत्साहित गर्ने, व्यापार प्रक्रिया अभियान्त्रिकीको पुनःसंरचना गर्ने, राज्यका लागि मोडेल नियमहरू र कागजविहीन अदालतहरू र भर्चुअल सुनवाईहरूका लागि मार्गचित्र विकास गर्नु रहेको छ। उद्घाटन सत्रलाई भारतका माननीय प्रधान न्यायाधीश सूर्यकान्त, सिक्किमका सम्माननीय मुख्यमन्त्री श्री प्रेमसिंह तामाङ, सिक्किम उच्च न्यायालयका न्यायाधीश भास्कर राज प्रधान, सिक्किम उच्च न्यायालयका न्यायाधीश मीनाक्षी मदन राई र अन्य धेरै वक्ताहरूले सम्बोधन गरेका थिए। सम्माननीय मुख्यमन्त्री श्री प्रेमसिंह तामाङले अन्तर्राष्ट्रिय श्रमिक दिवस, बुद्ध पूर्णिमा तथा स्यादर प्यादर पर्वको हार्दिक शुभकामना व्यक्त गर्नुभएको छ। अन्तर्राष्ट्रिय श्रमिक दिवसको शुभकामना दिनुहुँदै मुख्यमन्त्रीले समाजलाई अगाडि बढाउन समर्पणका साथ काम गर्ने सबै श्रमिकहरूलाई हार्दिक अभिवादन र प्रशंसा गर्दछु भन्दै आजको दिन श्रमको मर्यादा र हरेक इमान्दार योगदानको मूल्यलाई चिनेर सम्झना गर्ने दिनको रूपमा उल्लेख गर्नुभएको छ। प्रत्येक कामदारको लागि सम्मान, सुरक्षा र निष्पक्ष अवसरहरू सुनिश्चित गरौँ भन्दै सबै संस्थाहरू र श्रम विभागप्रति श्रमिकहरूको कल्याणलाई समर्थन गर्ने प्रयासको पनि मुख्यमन्त्रीले सराहना गर्नुभएको छ। यसैगरी बुद्ध पूर्णिमाको शान्तिपूर्ण र पवित्र अवसरमा समस्त सिक्किमेली जनताप्रति मुख्यमन्त्रीले हार्दिक शुभकामना व्यक्त गर्नुभएको छ। यो पवित्र दिनले भगवान बुद्धको कालातीत शिक्षा, करुणा, नम्रता र एकआपसमा मेलमिलापमा बाँच्ने महत्त्वको कोमल सम्झना गराउँछ। उहाँको सन्देशले हामीलाई शान्ति, सजगता र समझदारीको जीवनतर्फ मार्गदर्शन गरिरहेको उल्लेख गर्नुभएको छ। सिक्किममा यो पर्व गहिरो विश्वास र सरलताका साथ मनाइन्छ। यहाँ समुदायहरू प्रार्थना, चिन्तन र कल्याणकारी कार्यहरूमा एकसाथ उत्साहपूर्वक सहभागी हुन्छन्। यस्ता क्षणहरूले हामीलाई एकताबद्ध गर्ने बन्धनलाई अझ मजबुत बनाउँछन्। यस शुभ दिनमा ज्ञान र करुणाको ज्योतिले हामी सबैलाई मार्गदर्शन गरोस् भन्दै सबैलाई आगामी दिनहरूमा शान्ति, खुसी र शान्त र उद्देश्यको अनुभूतिको कामना गर्नुभएको छ। सोही प्रकार मुख्यमन्त्रीले स्यादर पिदारको खुसियालीको अवसरमा सिक्किमका जनता, विशेष गरी सुनुवार समुदायलाई हार्दिक बधाई र शुभकामना दिनुभएको छ। यो सुन्दर पर्वले एकता, आशा र सद्भावको भावनालाई दर्शाउँदछ, जुन हाम्रो समृद्ध सांस्कृतिक सम्पदाको निहित मूल्य मान्यताहरू र सामूहिक जीवनशैली मूलमा स्थित छ। यो शुभ उत्सवले प्रकृति मातासँगको हाम्रो सम्बन्धलाई अझ बलियो बनाओस्, हामीलाई हाम्रो कल्याण, समृद्धि र खुसीको स्रोतको रूपमा यसलाई कदर र संरक्षण गर्न प्रेरित गरोस् भनी कामना गर्नुभएको छ। बुद्ध पूर्णिमाको शुभ अवसरमा सोरेङ जिल्ला गुम्पा समितिको तत्वावधानमा एक भव्य अनुष्ठान आयोजना गरियो। यस अवसरमा धार्मिक पुस्तक बोकेर एक शोभायात्रा आयोजना गरिएको थियो भने सम्माननीय मुख्यमन्त्री श्री प्रेमसिंह तामाङकी धर्मपत्नी श्रीमती शारदा तामाङ गोले सहभागी बन्नुभएको थियो। यस आध्यात्मिक कार्यक्रममा ठूलो सङ्ख्यामा श्रद्धालु भक्तजनको उपस्थिति थियो। अन्तर्राष्ट्रिय श्रमिक दिवस तथा बुद्ध पूर्णिमाको अवसर पारेर ओएसडी 11 टिमको जर्सी विमोचन गरिएको छ। कार्यक्रम सोरेङ नजिकै सिङलिङमा आयोजना गरिएको थियो। सम्माननीय मुख्यमन्त्रीकी धर्मपत्नी श्रीमती शारदा तामाङ गोले कार्यक्रममा प्रमुख अतिथिका रूपमा उपस्थित रहनुभएको थियो। उहाँले टिमको जर्सी विमोचन गर्दै खेलाडीहरूलाई शुभकामना व्यक्त गर्नुभयो। आफ्नो सम्बोधनमा उहाँले ओएसडीहरूको भूमिका सरकार र जनताबीच सेतुको रूपमा रहेको उल्लेख गर्दै जिम्मेवारीपूर्वक काम गर्न आग्रह गर्नुभयो। साथै जीवनमा कामसँगै खेलकुदको महत्त्व पनि उत्तिकै रहेको बताउँदै जर्सीले अनुशासन र पहिचानको प्रतीकका रूपमा काम गर्ने धारणा व्यक्त गर्नुभयो। नवप्रतिभा खेलाडीहरूका लागि उदाहरणीय बन्न उहाँले टिमलाई प्रेरित गर्नुभयो। कार्यक्रमका क्रममा बुद्ध पूर्णिमाको अवसर पारेर ओएसडी टिमका सदस्यहरूले प्रमुख अतिथिलाई भगवान बुद्धको थाङ्का प्रदान गरी सम्मान व्यक्त गरेका थिए। ओएसडी 11 टिमबाट ओएसडीहरू कृष्ण लेप्चा, डिगम गुरुङ, सुकाङ लिम्बू, बसन्त तामाङ, नोसाङ एम लिम्बू, पेमा छुल्टिम भुटिया, विमल न्यौपाने, डिपी शर्मा, गोविन्द पौडेल, रोमन थापा, डाक्टर विष्णु भुजेल, करण मगर, एनबी गुरुङ, सपना सुब्बा, इन्द्रकला छेत्री अनि मुख्यमन्त्रीका अतिरिक्त राजनीतिक सचिव मधुसूदन शर्मा उपस्थित थिए। कार्यक्रममा सहभागी बनेर जर्सी विमोचन गरिदिनु भएकोमा श्रीमती शारदा तामाङ गोलेप्रति ओएसडी टिमले आभार व्यक्त गरेका छन्। बुद्ध पूर्णिमाको अवसरमा राबाङ्लाको तथागत स्थलमा आयोजित धार्मिक अनुष्ठानमा सिक्किम सरकारको धर्म विभागका मन्त्री सोनम लामा सहभागी बने। यस अवसरमा साङतेर टुल्कु रिम्पोछे लगायत क्षेत्र विधायक रिक्सल दोर्जी भोटियाको विशेष उपस्थिति रहेको थियो। यहाँ 1 मईदेखि अन्तर्राष्ट्रिय मोनलाम छेन्मो समारोह आयोजना गरिएको छ, जसको समापन आगामी 3 मईको दिन हुनेछ। स्थानीय धार्मिक संस्थाहरूसँगको सहकार्यमा माने छोकरलिङ गुम्पाद्वारा आयोजित 3 दिने आध्यात्मिक कार्यक्रममा भिक्षु र श्रद्धालु भक्तजनको उपस्थिति थियो। उपस्थित अतिथिहरूले विश्वशान्ति, करुणा र सौहार्दका लागि प्रार्थना गरेका छन्। बुद्ध पूर्णिमाको शुभ अवसरमा केन्द्रीय मन्त्री श्री किरेन रिजिजुले लाचुङ स्थित सामलिङ छोइलिङ गुम्पाको भ्रमण गर्दै भक्तिभावको साथ पूजा प्रार्थना गरे। केन्द्रीय मन्त्रीको साथमा समाज कल्याण विभागका मन्त्री तथा लाचेन मङ्गन निर्वाचन क्षेत्रका विधायक सामडुप लेप्चा र चर्चित गायक मोहित चौहान पनि उपस्थित थिए। यसैगरी वन विभागका अध्यक्ष पेमा ओङ्गे लाचुङपा, राज्य औषधि वनस्पति बोर्डका अध्यक्ष सोनम ग्याछो लाचुङपा, पर्यटन तथा नागरिक उड्डयन विभागका अध्यक्ष सोनम नोर्गे लाचुङपा, लाचुङका पिपनहरू सोनम छिरिङ लाचुङपा र छुकतुक छिरिङ लाचुङपा, स्थानीय जनप्रतिनिधिहरू, छुतिम्पाहरू, वरिष्ठ लामाहरू, विभागीय सचिव अधिकारीहरू, जिल्लापाल, अभियन्तागण, पुलिस अधीक्षक, वन विभाग अधिकारी, एसडिपिओ, महकुमा अधिकारी र स्थानीय जनता उपस्थित थिए। गुम्पामा प्रार्थनापछि केन्द्रीय मन्त्रीले निर्माणाधीन गुम्पाको भ्रमण गर्दै कार्य प्रगतिको समीक्षा गरे। उनले शीघ्र कार्य सम्पन्न गर्न भारत सरकारको समर्थनको आश्वासन दिएका छन्। यसपछि उनले एनी गुम्पाको पनि भ्रमण गरेका छन्। गान्तोकको अप्पर सिचे स्थित दिछेन छोलिङ गुम्पामा 2517औं बुद्ध जयन्तीको अवसरमा विशेष समारोह आयोजना गरिएको छ। समारोहमा सिक्किम सरकारका मन्त्री अरुण कुमार उप्रेती प्रमुख अतिथिका रूपमा उपस्थित रहेका थिए। मन्त्री उप्रेतीले गुम्पामा पुगेर भगवान बुद्धप्रति श्रद्धा व्यक्त गर्दै पूजा अर्चना गरेका थिए। शान्ति, अहिंसा र करुणाको सन्देश प्रवाह गर्दै समारोहमा प्रार्थना गरिएको थियो। स्थानीय बासिन्दा तथा श्रद्धालु भक्तजनले यस समारोहमा उल्लेखनीय सहभागिता जनाए। अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा आज Sikkim Building and Other Construction Workers Welfare बोर्डद्वारा सिक्किम लेबर वेलफेयर बोर्ड तथा श्रम विभाग सिक्किम सरकारको सहकार्यमा एक विशेष कार्यक्रम आयोजना गरियो। नाम्ची जिल्लाको जोरथाङ स्थित सामुदायिक कक्षमा भएको सो कार्यक्रममा मुख्य अतिथिको रूपमा सिक्किम सरकारका मन्त्री भीमहाङ लिम्बू उपस्थित थिए। यसैगरी जुम सालघारीका विधायक मदन सिन्चुरी, सिक्किम श्रम कल्याण बोर्डका अध्यक्ष प्रेमराज गुरुङ, एसकेएम श्रमिक प्रकोष्ठका राज्य स्तरीय उपाध्यक्ष प्रभारी अर्जुन कुमार घतानी, संयोजक सुरेश कुमार तामाङ, संयुक्त सचिव ठाकुर कार्की, विभिन्न विभागका पदाधिकारीहरू, जोरथाङ नगर पञ्चायतका नवनिर्वाचित प्रतिनिधिहरू अनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका विभिन्न पदाधिकारीहरूको उपस्थिति रहेको थियो। गेजिङ सामुदायिक भवनमा अन्तर्राष्ट्रिय श्रम दिवस साथै सचेतना कार्यक्रम पालन गरियो। श्रम विभागको आयोजनामा सम्पन्न यस कार्यक्रममा सल्लाहकार तथा गेजिङ बर्मेक निर्वाचन क्षेत्रका विधायक लोकनाथ शर्मा मुख्य अतिथि रहेका थिए। साथमा ग्रामीण विकास विभागका अध्यक्ष नारायण खतिवडा, जिल्लापाल तेन्जिङ डी डेन्जोङपा, पुलिस अधीक्षक छिरिङ शेर्पा, एससी बोर्डका अध्यक्ष शेखर सेवा, जिल्ला पञ्चायत, गेजिङ नगर पञ्चायतगण, श्रम प्रकोष्ठका महासचिव रामकुमार छेत्री, वरिष्ठ सरकारी ठेकेदार जामयाङ काजी, विभिन्न विभागीय प्रमुख, गेजिङ श्रम विभागका अधिकारी, कर्मचारी लगायत गेजिङ जिल्ला अन्तर्गत जनकल्याण विभाग, भवन तथा आवास विभागका मजदुरहरूको उपस्थिति रहेको थियो। एकता र भक्तिको साझा भावनाका साथ हाम्रो गाउँले बजार रेसिथाङमा आगामी विश्व शान्ति पूजा आयोजना हुने भएको छ। यसको निम्ति तयारी बैठक आज क्षेत्र विधायक कला राईको सभाध्यक्षतामा सफलतापूर्वक सम्पन्न भयो। बैठकमा कार्यक्रमको भव्य सफलता सुनिश्चित गर्न प्रभावकारी योजना, समन्वय र सामूहिक प्रयासमा छलफल भयो। क्षेत्र विधायक कला राईको संरक्षणमा आगामी 14देखि 17 मईसम्म गान्तोकको अप्पर बुर्तुक स्थित ऋषिथाङको हाम्रो गाउँले बजार परिसरमा 4 दिने विश्व शान्ति प्रार्थना समारोह आयोजना हुनेछ। कार्यक्रममा परम्परागत बौद्ध अनुष्ठान, विशेष पूजा र परम पावन पाल्युल लाटुल रिम्पोछेद्वारा आध्यात्मिक अनुष्ठान समावेश हुनेछन्, जसको उद्देश्य सबैका लागि शान्ति, सद्भाव र कल्याणको कामना गर्नु रहेको छ। उक्त कार्यक्रमलाई अविस्मरणीय र सफल बनाउन समर्पण र सकारात्मकताका साथ समन्वयमा काम गर्न आह्वान गरिएको छ। मानेबुङ देन्ताम समष्टि अन्तर्गत भेगामा अवस्थित उर्गेन छोलिङ गुम्पामा बुद्ध पूर्णिमाको पावन तथा शुभ अवसरमा विश्वशान्ति पूजा श्रद्धा, भक्ति र धार्मिक आस्थाका साथ भव्य रूपमा पालन गरिएको छ। समष्टिका क्षेत्र विधायक सुदेश कुमार सुब्बाले उपस्थित रहेर शान्ति, समृद्धि र कल्याणको प्रार्थना गरे। साथमा ओएसडी दिवस राई, सडक तथा पुल विभागका अध्यक्ष बीएम सुब्बा, गेजिङ जिल्ला पञ्चायत उपाध्यक्ष अनिता भोटिया, युवा संयोजक राजमान गुरुङ, क्षेत्र अध्यक्ष दावा नर्बु शेर्पा, पञ्चायत प्रतिनिधिहरू, गुम्पा समितिका पदाधिकारीहरू, धर्मगुरुहरू तथा ठूलो सङ्ख्यामा श्रद्धालु भक्तजनको उपस्थिति रहेको थियो। बुद्ध पूर्णिमाको अवसरमा तामाङ गुम्पा समितिद्वारा गान्तोकमा एक आध्यात्मिक अनुष्ठान आयोजना गरियो। कार्यक्रममा गान्तोककी नवनियुक्त मेयर छिरिङ पाल्देन भुटियाको विशेष उपस्थिति रहेको थियो। यस अवसरमा भक्तजनको ठूलो सङ्ख्यामा उपस्थिति थियो। समारोह अन्तर्गत एक भव्य धार्मिक शोभायात्रा आयोजना गरियो। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको नारी शक्तिले शुक्रबार राजधानीमा एक पत्रकार सम्मेलन आयोजना गरी राज्यभरि स्थानीय शासनमा महिलाहरूको बढ्दो भूमिका र नेतृत्वमाथि प्रकाश पार्दै सम्माननीय मुख्यमन्त्री श्री प्रेमसिंह तामाङप्रति हार्दिक कृतज्ञता प्रकट गरेको छ। पत्रकार सम्मेलनमा नारी शक्ति अध्यक्ष बिना राई, पाक्योङ जिल्ला उपाध्यक्ष प्रभा प्रधान, राज्य संयोजक अनिता प्रधान, दिना गौतम, जनसम्पर्क सचिव मुख्यालय जुनु छेत्री, उपाध्यक्ष सुनिता गजमेर लगायत नारी शक्तिका अन्य पदाधिकारीहरू उपस्थित थिए। पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै अध्यक्ष बिना राईले एसकेएम पार्टीले महिलाहरूको लागि पर्याप्त प्रतिनिधित्व सुनिश्चित गरेको बताउँदै लगभग 60.30% सहरी स्थानीय निकाय सिटहरू महिलाहरूका लागि निर्धारित गरिएको अवगत गराइन्। प्रभा प्रधानले महिलाहरूको लागि महत्त्वपूर्ण भूमिकाप्रति पार्टीको प्रतिबद्धताको प्रशंसा गरिन्। उनले 9 सहरी स्थानीय निकायहरूमा 18 पदहरूमध्ये 10 पदहरू महिलाहरूले सम्हालेको उल्लेख गरिन्, जसमा गान्तोक नगर निगमका मेयर र उपमेयर पनि समावेश छन्। यसैगरी दिना गौतमले महिलाहरूलाई सशक्त बनाउने र निर्णय प्रक्रियामा उनीहरूको सहभागितालाई प्रवर्धन गर्ने राज्य सरकारका विभिन्न कल्याणकारी पहलहरूको उल्लेख गरिन्। एसकेएम नारी शक्तिले महिला सशक्तिकरण र राज्यको विकासमा संलग्नतालाई अगाडि बढाउने आफ्नो प्रतिबद्धतालाई पुष्टि गरेको बताउँदै पार्टी अध्यक्ष एवं सम्माननीय मुख्यमन्त्री श्री प्रेमसिंह तामाङप्रति हार्दिक आभार प्रकट गरेको छ। हवस् त, यिनै समाचार प्रस्तुतिका साथ आजको दैनिक समाचार बुलेटिन समाप्त हुन्छ। भोलि फेरि यही समयमा नयाँ समाचारसहित उपस्थित हुनेछौँ। तबसम्मलाई हेर्दै गर्नुहोस् एसकेएम दर्पण।